सपनाको सहर भनेर चिनिने काठमाडौँ अनि व्यस्त सडक जहाँ मानिसहरू आफ्नो सपना पुरा गर्न यता र उता भौँतारिरहेका छन्। त्यसैगरी पर्यटकीय नगरी भएको कारणले गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरू पनि घुम्नका लागि आइरहने गर्दछन्। यहाँ कला, संस्कृति र धार्मिक स्थलहरूले गर्दा पनि विश्वभर प्रसिद्ध रहेको छ। त्यसैगरी साथीहरू, यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यसैगरी आज हामी पनि समय मिलाएर काठमाडौँको मुटुमा रहेको UNESCO World Heritage Site Hanuman Dhoka जाँदैछौँ, जहाँ लिच्छवीकाल, मल्लकाल, शाहकालको इतिहास र सम्पदाहरू रहेका छन्।
हेलो गाइस, नमस्ते। अहिले चाहिँ हामी भूगोल पार्कमा छौँ र भूगोल पार्कमा एकछिन विश्राम गरेर हामी दरबार स्क्वायर घुम्न जानेछौँ। तपाईँले हेरिरहनु होला। म त्यहाँ गएर त्यहाँको दरबारको ऐतिहासिक ठाउँहरू अनि त्यसपछि पुरातत्त्वको ठाउँहरू सबै म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू जोडिरहनु होला। अहिले चाहिँ हामी युनेस्को वर्ल्ड हेरिटेज साइटमा आइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो हाम्रो यो दमकल हो भने यो पुरानो जमानामा पुरानो दमकलहरू पनि छ पहिला पहिलाको, यो पनि भयो। अब हामी बिस्तारै बिस्तारै अब दरबार स्क्वायरतिर जाँदैछौँ। साथीहरू, म अहिले काठमाडौँको हनुमान ढोकामा आइसकेको छु। मुटुमा रहेको काठमाडौँको हनुमान ढोका दरबार चाहिँ अब यो बसन्तपुर दरबारको नामले पनि एकदम प्रसिद्ध छ भने यहाँ हेर्न सक्नुहुन्छ। अहिले हामी बसन्तपुरको डबलीमा आइरहेका छौँ भने हेर्न सक्नुहुन्छ यो दरबार निकै नै राम्रो छ भने अब हामी बिस्तारै बिस्तारै यताको बारेमा बुझ्नेछौँ र तपाईँहरूलाई म यता कुमारी घर अनि त्यसपछि काष्ठमण्डप अनि विभिन्न मन्दिरहरू पनि देखाउनेछु। तपाईँहरू जोडिरहनु होला। अनि हेर्न सक्नुहुन्छ यतातिरको माहौल पनि निकै नै राम्रो छ भने यो ओल्ड युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि पर्छ। यो परेको दरबार हो, यो मुटुमा परेको दरबार। तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै म तपाईँहरूलाई सबै भिडियोहरू देखाउँदै जानेछु, हेर्दै जानुहोला। ओके, त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ यतापट्टि कुमारीको मन्दिर छ भने यतापट्टि गद्दी बैठक छ, जुन बालकुन्नीमा कुनै समयमा राजाले आएर इन्द्र जात्राको समयमा कुमारी अनि त्यसपछि भैरव र गणेशहरूको रथयात्राहरू हेर्ने गर्दथे भने अहिले राष्ट्रपतिहरू आएर हेर्ने गर्दछन्। त्यसै गरी अहिले म बसिरहेको त्रैलोक्य मोहन नारायणको मन्दिर हो भने त्रिवेन्द्रले आफ्नो भाइको सम्झनामा बनाएको यो मन्दिर हो। त्यसै गरी हेर्न सक्नुहुन्छ। अब यो 4 बजीतिर खुल्छ अरे भन्ने कुरो छ। यो के अरे नै कुमारीको मन्दिर, कुमारीको दर्शनको लागि विदेशीहरू अनि आन्तरिक पर्यटकहरू पनि हेर्न सक्नुहुन्छ। यतातिर पुरै अब कुरेर बसिरहनु भएको छ भने विशेष गरेर मैले थाहा पाएअनुसार चाहिँ विदेशीहरू चाहिँ जीवित देवी कस्ती छिन् त भनेर हेर्नको लागि पनि निकै अब उत्सुकता लिएर चाहिँ हेर्न आउने गर्दछन् यहाँका पर्यटकहरू भने। हेरौँ, भित्र गएर खिच्न चाहिँ मिल्दैन अरे, बाहिरबाट चाहिँ म हेर्नेछु र तपाईँहरूलाई पनि बताउने छु के कस्तो छ भनेर। हेर्न सक्नुहुन्छ। अब एकछिनपछि खुल्छ अरे भन्ने कुरो छ। आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँनिर चाहिँ कुरेर बसिरहनु भएको छ भने अब बिस्तारै बिस्तारै हामी हेर्दै जानेछौँ। अहिले चाहिँ हामी काष्ठमण्डपतिर जाँदैछौँ। काष्ठमण्डपको बारेमा पनि तपाईँहरूलाई म बिस्तारै बिस्तारै बताउने छु। ओके, भिडियोमा जोडिरहनु होला। त्यसै गरी मैले भन्न बिर्सेको कुरो चाहिँ के भने त्रैलोकी मोहन नारायण मन्दिरमा चाहिँ मन्दिरलाई चाहिँ दश अवतारको मन्दिर पनि भनिन्छ, किनभने इन्द्र जात्राको समयमा यहाँ चाहिँ भगवानहरूको 10वटा अवतारहरूको रूप चाहिँ देखाइन्छ। तपाईँहरू आउन सक्नुहुन्छ इन्द्र जात्राको समयमा आएर पनि यहाँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी म तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउने छु कि यहाँनिर गरुडको ठुलो मूर्ति छ। म मूर्ति देखाउँछु तपाईँहरूलाई। गरुडको निकै ठुलो मूर्ति पनि छ, हेर्न सक्नुहुन्छ पछाडिबाट, निकै आकर्षक छ। र यो मूर्ति चाहिँ यो काठमाडौँ हनुमान ढोका दरबार स्क्वायरको चाहिँ सबैभन्दा बेस्ट मूर्ति पनि भनिन्छ, राम्रो मूर्ति पनि भनिन्छ। हेर्न सक्नुहुन्छ। छाया परेर अलि देखिएको छैन, म नजिक गएर पनि देखाउँछु तपाईँहरूलाई। काष्ठमण्डप मन्दिर चाहिँ विशेष गरेर एउटा सिंहै रुखबाट बनाइएको भन्ने एउटा पुरानो इतिहास छ भने यतातिर हेर्न सक्नुहुन्छ। यो सिंह सत्तल हो भने यतापट्टिको यो शिखर शैलीमा बनेको शिवको मन्दिर हो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ।
काठमाडौँको नाम यही काष्ठमण्डपको नामबाट रहेको हो भने 7औं शताब्दीमा निर्मित यस मन्दिर नेपाल भाषामा मारुसत्ता अर्थात् काठले ढाकिएको आश्रयस्थल भनेर चिनिन्छ। यस मन्दिर इतिहासमा सिङ्गो रुखको काठबाट निर्माण गरिएको थियो भने हाल 2072 सालको भूकम्प पश्चात पुनर्निर्माण गरिएको हो।
त्यसै गरी अहिले हामी चाहिँ महाजुदेगाको मन्दिरमा माथि जाँदैछौँ भने हेर्न सक्नुहुन्छ। माथितिर मन्दिर छ भने माथिबाट पनि हेरौँ कस्तो देखिन्छ होइन। अनि त्यसपछि विशेष गरेर बिस्तारै बिस्तारै म तपाईँहरूलाई बिस्तारै बिस्तारै सबै कुराहरू बताउँदै जानेछु। हेर्न सक्नुहुन्छ यो माथितिर निकै हाइटमा छ यो। पहिला भूकम्प आएपछि 72 साल वैशाख 12 गतिको भूकम्प आइसकेपछि भूकम्पबाट यो भत्किएपछि एउटा पुनर्निर्माण गरिएको यो हालसालै सकिएको यो समथिङ 1-2 वर्ष भयो। यो सायद म फर्स्ट टाइमै आएको यता। अहिले हामी महाजुदेगाको मन्दिरमा बसिरहेका छौँ भने यतापट्टि कामदेवको मन्दिर चाहिँ पुनर्निर्माणको अवस्थामा रहेको छ। विशेष गरेर बिस्तारै बिस्तारै हामी अब कालभैरव, श्वेत भैरव अनि त्यसपछि त्यसै गरी के भन्छ त्यो जगन्नाथ मन्दिरको मन्दिरमा अनि त्यसपछि सानो पशुपति मन्दिर अनि त्यसपछि कोत पर्व भएको कता हो विशेष गरेर म तपाईँहरूलाई देखाउने छु भने विशेष गरेर मान्छेहरूलाई चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि कोत पर्व चाहिँ अनि त्यसपछि यो हनुमान ढोकामा भएको भन्ने छ, तर हनुमान ढोकामा होइन। म तपाईँहरूलाई अहिले भिडियो हेर्दै गर्नुहोस्, म देखाउने छु। शिव पार्वतीको मन्दिर पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। त्यसको भिडियो पनि मैले अपलोड अहिले गरिरहेको छु भने बिस्तारै बिस्तारै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ शिव र पार्वतीले चाहिँ झ्यालबाट चाहिँ हेरेको स्ट्याचु पनि यहाँ रहेको छ, निकै आकर्षित रहेको छ, हेर्न सक्नुहुन्छ।
काठमाडौँको यो ठुलो बिग बेल चाहिँ यो नराम्रो अदृश्य शक्तिहरूलाई चाहिँ यो बजाएपछि अदृश्य शक्तिहरू चाहिँ भाग्छ भन्ने जनविश्वास छ पहिलेदेखि। त्यसै गरी अहिले हामी चाहिँ प्रताप मल्लले बनाएर रानीहरूको सम्झनामा बनाएको यो चाहिँ कृष्ण मन्दिर पनि हो। र हेर्न सक्नुहुन्छ प्रताप मल्लले आफ्नो श्रीमतीलाई चाहिँ कति माया गर्नुहुन्थ्यो, उहाँको नाममा चाहिँ एउटा मन्दिरै खडा गर्नुभयो। त्यसै गरी यहाँ सरस्वतीको मन्दिर छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, अहिले बन्द रहेको छ। म खुलेपछि तपाईँहरूलाई फोटो देखाउने छु भने यो श्वेत भैरवको मन्दिर पनि हो। त्यसै गरी यतापट्टि विभिन्न मन्दिरहरू रहेका छन्। यसको बारेमा म विस्तृत रूपमा बिस्तारै बिस्तारै बताउँदै जानेछु भने हेर्न सक्नुहुन्छ। त्यसै गरी कालभैरवको मन्दिर चाहिँ सिङ्गो ढुङ्गाबाट बनाइएको भन्ने छ र विशेष गरेर पहिला पहिला चाहिँ कसै मान्छेले झुटो बोल्दाखेरि सत्य हो या होइन भनेर चाहिँ जज गर्ने पनि चलन थियो त्यति बेला हेर्न सक्नुहुन्छ। विशेष गरेर पुरानो फोटो पनि म तपाईँहरूलाई अपलोड गर्छु भने हेर्न सक्नुहुन्छ। गल्ती गर्ने मान्छेहरूलाई चाहिँ यसमा राख्ने अनि त्यसपछि आफ्नो चाहिँ गल्तीलाई चाहिँ कबुल गर्न लगाउने चलन थियो। त्यसै गरी हेर्न सक्नुहुन्छ गोपीनाथको मन्दिर अनि त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ शिव महादेवको मन्दिर पनि रहेको छ भने यतापट्टि कागेश्वरको मन्दिर पनि रहेको छ। त्यसै गरी यतापट्टि चाहिँ तलिजु मन्दिर पनि रहेको छ भने तलिजु मन्दिरको बारेमा र तलिजु र कुमारीको बारेमा सम्बन्धको बारेमा पनि म तपाईँहरूलाई एउटा छुट्टै भिडियो बनाउने विचारमा छु। म सायद बनिसकेपछि तपाईँहरूलाई म माथि पिन गरेर छोडिदिनेछु भिडियो, हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ बिस्तारै हेर्दै जाउँ हामी, अरू के के देखिन्छ। अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो महाविष्णुको मन्दिर हो भने केही समय पहिला चाहिँ यो मन्दिर चाहिँ यो मूर्ति चाहिँ चोरी भएर गएको थियो र चोरी भइसकेपछि अनि यसलाई फेरि पुनः लिएर आएर स्थापित गरिएको हो भने विशेष गरेर यसको प्रतिलिपि मूर्तिलाई यहाँ राखेर अनि त्यसपछि ओरिजिनल मूर्तिलाई चाहिँ हनुमान ढोकामा भित्र चाहिँ राखिएको छ। त्यो मूर्ति चाहिँ म म्युजियमभित्र गइसकेपछि तपाईँहरूलाई त्यसको मूर्ति पनि देखाउनेछु, महाविष्णुको मूर्ति। हामी हेर्दै जाऊँ के के देखिन्छ। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ सन्तानेश्वर भगवानको मूर्ति पनि यहाँ रहेको छ भने विशेष गरेर बच्चा बच्ची नभएको मान्छेहरूले यहाँ आएर पूजा गर्दा बच्चाहरू हुन्छ भन्ने चाहिँ पुरानो चलनहरू पनि रहेको छ भने हेर्न जाऊँ हामी यतापट्टि पिपलको बोट पनि रहेको छ अनि यतापट्टि तलिजु मन्दिर पनि रहेको छ भने तलिजु मन्दिर र तलिजु माताको मन्दिरको बारेमा म छुट्टै भिडियो बनाउने छु र कालभैरवको बारेमा पनि छुट्टै भिडियो बनाउने छु, तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउने छु। अहिले चाहिँ हामी जाऊँ सानो पशुपतितिर। त्यसै गरी भण्डाखाल पोत पर्व भएको ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँ मिलिटरी मान्छेहरू बसेका छन् भने त यहाँनिर चाहिँ विशेष गरेर विदेशीहरू आउँदाखेरि चाहिँ यहाँनिर टिकट काटेर मात्र दरबार स्क्वायरमा इन्ट्री हुन्छ। त्यसै गरी हेर्न सक्नुहुन्छ यहाँ welcome to the world heritage site Hanuman Dhoka Durbar Square entrance fee भनेको छ। सार्क अनि त्यो सार्क कन्ट्रीहरूलाई चाहिँ 500 रुपियाँ छ भने ओदर कन्ट्रीहरूलाई चाहिँ 1000 रुपियाँको टिकट काटेर मात्र दरबार स्क्वायरमा छिर्न मिल्छ। त्यसै गरी तपाईँहरूले मैले गोपीनाथको मन्दिर भनेको थिएँ, गोपीनाथको मन्दिर यो हो भने विशेष गरेर यहाँ हेर्न सक्नुहुन्छ यो पुरानो इतिहासमा चाहिँ कस्तो रहेछ भने दाइ यो जुन मन्त्र रहेछ एक किसिमको होइन, यो मन्त्र राम्रोसँग पढ्न सक्यो भने उच्चारण गर्न सकियो भने चाहिँ यहाँबाट चाहिँ दूतहरू आउँछ भन्ने चाहिँ चलन थियो। यहाँनिर हेर्न सक्नुहुन्छ धारो पनि छ, सायद तपाईँहरूलाई अहिलेसम्म सुन्नु भएको थिएन होला। अनि त्यसै गरी यता हेर्न सक्नुहुन्छ जगन्नाथको मन्दिर, अलि नजिक जाऊँ हामी। यो चाहिँ हाम्रो रहेको छ जगन्नाथको मन्दिर। जगन्नाथको मन्दिरमा चाहिँ कस्तो हो भने यहाँ चाहिँ बुढाबुढीहरू अनि त्यसपछिको बुढाबुढीहरूको कल परेको छ भने पनि जगन्नाथको मन्दिरमा आएर बस्यो भने चाहिँ उनीहरूको चाहिँ कुरा मिल्छ भन्ने चाहिँ रोमान्टिक एउटा स्टोरी पनि छ र हाम्रो यो इतिहासमा पनि रहेको छ। यो जगन्नाथ मन्दिरको खासियत र महत्त्व चाहिँ यसरी रहेको छ भने विशेष गरेर हनुमानको मन्दिर चाहिँ यहाँ अगाडिपट्टि रहेको छ। विशेष गरेर पहिला पहिला भूकम्प जानुभन्दा पहिला चाहिँ यहाँबाट इन्ट्रान्स हुन्थ्यो भने अहिले चाहिँ छैन। अहिले चाहिँ हामी इन्ट्रान्स उताबाट गर्नेछौँ।
हनुमान ढोकाको मुख्य प्रवेशद्वारमा रहेको हनुमानको स्ट्याचुको नामबाट नै हनुमान ढोका रहन गएको हो।
हेर्न सक्नुहुन्छ विदेशी पर्यटकहरूको पनि निकै भिड रहेको छ भने घुम्नलाई दरबार स्क्वायर घुम्नको लागि आउनुभएको छ। अब तपाईँहरूलाई मैले विशेष गरेर बिस्तारै बिस्तारै सबै कुराहरूको बारेमा पनि बताएँ भने अब हामी बिस्तारै बिस्तारै म्युजियमभित्र पनि छिर्नेछौँ। भिडियो निकै लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले अहिलेलाई यति नै गर्छौँ र बाँकी पार्ट चाहिँ म अर्को भिडियोमा हाल्छु, दरबारभित्र छिरेको भिडियो है त। अहिलेलाई यति नै। र म्युजियम जाने बाटो चाहिँ तपाईँले घुम्नु होला, हेर्न सक्नुहुन्छ यतापट्टि त्रैलोक्य मोहन नारायण मन्दिरको भन्दा यतापट्टिबाट जाने हो होइन, यो हनुमान ढोका दरबार हो, यताबाट जाने हो। इन्ट्रान्स टिकट यहाँबाट काटिन्छ भने त्यताबाट हामी इन्ट्री गरेर गद्दी बैठकतिर पनि जान्छौँ। अहिलेलाई बाई।